तानिन सक्ने भएका छन्। राजधानीको तीनकुनेमा शुक्रबार भएको राजावादीहरूको प्रदर्शन हिंसात्मक बन्दा 2 जनाको ज्यान गयो। प्रदर्शनकारीले सार्वजनिक सम्पत्ति, सञ्चार गृह, राजनीतिक दलको कार्यालय तोडफोड गरे। भाटभटेनी डिपार्टमेन्टल स्टोर पनि लुटपाट गरे। घटनापछि प्रहरीले विध्वंसको योजना बनाएको आरोपमा राप्रपा नेता रविन्द्र मिश्र र धवल शमशेर जबरा लगायतलाई पक्राउ गर्यो। राजावादीको आन्दोलन समितिका संयोजक तोकिएका नवराज सुवेदीलाई प्रहरीले उच्च सुरक्षा निगरानीमा राखेको छ। प्रहरीले पक्राउ गर्न खोजेपछि राजावादी आन्दोलनको कमान्डर तोकिएका दुर्गा प्रसाई फरार छन्। पूर्व राजा ज्ञानेन्द्रको उपस्थितिमा भएको भेलाले आन्दोलनको घोषणा गरेको भन्दै कतिपयले यसलाई घटनालाई उनलाई नै जिम्मेवार बनाइदिनु पर्ने अभिव्यक्ति दिएका छन्। पूर्व राजा ज्ञानेन्द्रलाई पक्राउ गरेर घटनाको अनुसन्धान अघि बढाउनु पर्ने भनी सामाजिक सञ्जालमा अरेस्ट ज्ञानेन्द्र ह्यासट्याग अभियान पनि चलेको छ। शुक्रबारको प्रदर्शन अघि राजावादीहरूले कमान्डर तोकेका दुर्गा प्रसाईले बिहिबार निर्मल निवास पुगेर पूर्व राजासँग सल्लाह गरेको र उनकै निर्देशनमा विध्वंस मचाएको भन्दै कतिपयले अनन्त ज्ञानेन्द्रलाई नै जिम्मेवार बनाउनु पर्ने अभिव्यक्ति दिएका छन्। काठमाडौँ महानगरपालिकाले राजावादीहरूको प्रदर्शनका कारण काठमाडौँका विभिन्न सडकमा फोहोर भएको, सार्वजनिक सम्पत्ति तोडफोड भएको अनि दमकलमा क्षति पुगेको भन्दै ज्ञानेन्द्र शाहलाई नै करिब 8 लाख रुपैयाँ जरिवाना तोकेको छ। महानगरपालिकाले आन्दोलनको नेतृत्व गरेकोमा शाहलाई जिम्मेवार ठहर्याउँदै निर्मल निवासको ठेगानामा जरिवानाको पत्र पठाएको हो। महानगरपालिकाले निजी सम्पत्ति क्षतिपूर्ति स्थानीय सरकारको क्षेत्राधिकार नभएको भन्दै त्यसको पनि मूल्याङ्कन गरेर पूर्व राजा ज्ञानेन्द्रबाट असुल्न सङ्घीय सरकारलाई घुमाउरो रूपमा चुनौती पनि दिएको छ। आफैले आन्दोलन गर्न उक्साएको, आन्दोलनले हिंसात्मक स्वरूप लिएको अवस्थामा पूर्व राजा ज्ञानेन्द्रलाई सहजै अनुसन्धानको दायरामा ल्याउन सकिने बताउँछन् न्याय परिषदका पूर्व सदस्य रामप्रसाद श्रेष्ठ। 2062-63को जनआन्दोलनमा भएको दमनबारे जाँचबुझ गर्न पूर्व न्यायाधीश कृष्णजङ रायमाझीको नेतृत्व गठन भएको उच्चस्तरीय आयोगमा सदस्य भएका उनी अहिले ज्ञानेन्द्रलाई नै सहजै अनुसन्धानको दायरामा ल्याउन सकिने बताउँछन्। श्रेष्ठ भन्छन्, उनकै निवासमा बैठक बसेर उनकै कारण आन्दोलन अघि बढेकोमा विवाद छैन। उनकै नेतृत्वमा आन्दोलनका कमान्डरहरू परिचालन भएको भन्ने आएपछि सत्य तथ्य पहिल्याउन पनि ज्ञानेन्द्रलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ। फौजदारी न्याय प्रणालीको आपराधिक क्रियाकलाप गर्नेलाई मात्रै नभएर योजनाकारलाई समेत कसुरदार ठान्ने भएकोले पूर्वराजा ज्ञानेन्द्रलाई अनुसन्धानको दायरामा तान्नुपर्ने उनको राय छ। उनी ज्ञानेन्द्र शाह घटनास्थलमा थिएनन्, तर योजना बनाउने बैठकमा सहभागी भएको भन्ने कुरा आएकोले सरकारले बोलाएको सोधपुछ गर्ने र संलग्न भेटिए त्यही अनुसारको कारबाही गर्नुपर्छ, वरिष्ठ अधिवक्ता समेत रहेका श्रेष्ठ भन्छन्। त्यति बेला नै हाम्रो प्रतिवेदन अनुसार कारबाही गरेको भए यो अवस्था आउने थिएन, उन्मुक्ति दिएकोले यो अवस्था आएको हो। छानबिनको दायरामा नल्याउने तथा कुनै कारबाही पनि नपर्ने परिपाटीले गर्दा मानवाधिकार उल्लङ्घनका घटना संलग्नको मनोबल बढेको बताउने श्रेष्ठ आगामी दिनमा यस्तै घटना हुन नदिन पनि अनुसन्धानको दायरामा ल्याउनु पर्ने बताउँछन्। अघिल्लो महिना 25 फागुनमा पोखराबाट काठमाडौँ आउने क्रममा राजावादीले ज्ञानेन्द्र शाहको भव्य स्वागत गरेका थिए। त्यो घटनाबाट हौसिएका उनले राजतन्त्र पुनर्स्थापनाको आन्दोलन चर्काउन समर्थकलाई उक्साएका थिए। 7 फागुनपछि उनका क्रियाकलापहरू आफ्ना समर्थकलाई उक्साउने र शान्तिपूर्ण वातावरण बिथोल्नमा केन्द्रित देखिन्थ्यो। त्यसै सिलसिलामा राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष एवं राजावादी नेता नवराज सुवेदी आन्दोलन परिचालन समितिका संयोजक तोकिए भने मेडिकल व्यवसायी दुर्गा प्रसाई कमान्डर चयन गरियो। शुक्रबार वितण्डा हुनुअघि प्रसाईले निर्मल निवासमै पुगेर पूर्व राजा ज्ञानेन्द्रसँग सल्लाह गरेका थिए। शुक्रबारको प्रदर्शनमा पूर्व राजा ज्ञानेन्द्रको उक्साहटले पनि काम गरेको निष्कर्षका साथ राजनीतिक प्रवृत्तिमा पनि यसबारे छलफल र समीक्षा भएको छ। शुक्रबार मन्त्री परिषदको बैठकमा वितण्डाका घटना पूर्व राजा ज्ञानेन्द्रको भूमिकाबारे छलफल गर्दै उनलाई कारबाहीको दायरामा ल्याउनु पर्ने विषयमा छलफल भएको थियो। पूर्व प्रधानमन्त्री प्रचण्डले शनिबार राजधानीमा आयोजित एक कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्रलाई छाडा हुने छुट नहुने चेतावनी दिए। जे भइरहेको छ अब एकदम स्पष्ट भएको छ कि यसको पछाडि ज्ञानेन्द्र शाह नै हो। उनले भने, सरकारले अपराधी सबैलाई छानबिन गरी कारबाहीको दायरामा ल्याओस्। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पनि ज्ञानेन्द्रको भूमिकामा प्रश्न गरेका थिए। पत्रकार हरिहर विरही शुक्रबारको घटनामा तत्कालीन राजा ज्ञानेन्द्रको भूमिकामा देखिने कैयौं अपराधहरू सार्वजनिक वृत्तमै भएको बताउँदै उनलाई जवाबदेहिताको कटघरामा उभ्याउनु पर्ने बताउँछन्। राजावादी अभियान चलाइरहेका दुर्गा प्रसाई तपाई चुपचाप निर्मल निवासभित्र बसिरहने, हामी सडकमा लडिरहने भन्दै राजा ज्ञानेन्द्रलाई सडकमा निस्किन उक्साएका थिए। 7 फागुनमा ज्ञानेन्द्रले वक्तव्य दिएर आन्दोलनको वातावरण निर्माण गरेपछि तामझामका साथ काठमाडौँ फर्किने तयारी गरे। समर्थकहरूको उक्साहटमा पोखराबाट फर्किँदा सडकमा र्याली र स्वागतका बीच निर्मल निवास पुगेका थिए। शुभचिन्तकहरूको भिड र समर्थनले उत्साहित ज्ञानेन्द्रले यस बीचमा पटक पटक आफ्ना समर्थकहरूसँग निर्मल निवासमा छलफल गराएका थिए। पूर्व राजाको सचिवालयमा रहेका डाक्टर फणिन्द्रराज पाठकहरू आन्दोलनलाई उत्तेजक बनाउने प्रेरक बनिरहे। यसपछि नवराज सुवेदीलाई संयोजक र दुर्गा प्रसाईलाई कमान्डर तोकिए। दोस्रो जनआन्दोलन दमनको घटनामा जाँचबुझ आयोगको सदस्य भएर काम गरेका पत्रकार हरिहर विरही आन्दोलनमा ज्ञानेन्द्रको भूमिका केलाउन यी आधार पर्याप्त हुने बताउँछन्। आफूले आह्वान गरेको आन्दोलनमा हिंसात्मक हुँदा र व्यक्तिको ज्यान जाँदा समेत उनले नैतिक जिम्मेवारी लिएको देखिँदैन। विरही भन्छन्, यसबाट नै उनको रवैया र चरित्र स्पष्ट हुन्छ। त्यसमाथि आन्दोलन हिंसात्मक वितण्डामा रूपान्तरित भएपछि सिर्जना हुने दायित्वबाट पूर्व राजा ज्ञानेन्द्र विमुख हुन नसक्ने उनी बताउँछन्। ज्ञानेन्द्रले आह्वान गरेको जनआन्दोलन हिंसात्मक घटनामा रूपान्तरित भएको हो। आपराधिक क्रियाकलाप भएपछि नेतृत्व गर्नेमाथि अनुसन्धान त हुनैपर्छ। विरही भन्छन्, अनुसन्धान गर्ने निकायले उनीमाथि छानबिन गर्न र हिंसात्मक घटनामा संलग्न भेटिए कारबाहीको दायरामा ल्याउन ढिलाइ गर्नु हुँदैन। न्याय परिषदका पूर्व सदस्य रामप्रसाद श्रेष्ठ आपराधिक घटनामा योजनाकार तथा मतियारलाई नै अनुसन्धानको दायरामा ल्याउन सकिने भन्दै अब भने पूर्व राजालाई ज्ञानेन्द्रलाई उन्मुक्ति दिन नहुने बताउनु भएको छ।